कि मारिदेऊ कि जेलमा हालिदेऊ के, तर मान्छेलाई यसरी तडपाई तडपाई नमार यार, नमार, पाप लाग्छ यार, कसम पाप लाग्छ यार। तिमीहरू को को छौ यसमा लागेको होइन, को कोले यो षड्यन्त्र गरेको छ नि, पाप लाग्छ क्या। अपराधी भनेको छ, बलात्कारी भनेको छ होइन, कसलाई बलात्कार गर्यो त्यो थाहा छैन, आजसम्म अत्तो पत्तो छैन होइन। यदि बलात्कार यसलाई गरेको छ भनेर त्यो केटी को हो, बलात्कार हुने केटी को हो त्यो न आजसम्म खुलेआम आएको छ, कसलाई बलात्कार गर्यो। एकलौटी तरिकाले तिमीहरूले एउटा निर्दोष मान्छेलाई एउटा होइन बलात्कार भनेर एउटा स्टार, एउटा नेपालको स्टार एउटालाई चाहिँ यस्तो तरिकाले चाहिँ घेराबन्दीमा पारेर को को मिलेर चाहिँ होइन त्यसको भविष्यमाथि खेलवाड गरेको छ यार होइन। एउटा तरिका हुन्छ नि यार, बिचरा यार, वर्ल्ड कप खेल्ने एउटा सपना हुन्छ, एउटा राइजिङ स्टार हो सन्दिप लामिछाने। उसले चाहिँ हरेक फ्रेन्चाइज लिगहरू खेलेर नेपाल भन्ने एउटा देशलाई विश्व सामु चिनाएको छ यार होइन। आज त्यही मान्छे चाहिँ आफ्नो न्यायको लागि दिनरात छटपटाएको छ बिचरा यार, दिनरात छटपटाएको छ। तर कहिले पनि उसको एउटा जाब, एउटा फैसला, एउटा देशको लागि खेल्ने मान्छे, नेपालको लागि नेपालको नेतृत्व गर्ने मान्छेको एउटा मुद्दालाई चाहिँ छिनोफानो गरेर एउटा छिटो छरितो तरिकाले चाहिँ होइन त्यो मुद्दालाई सल्टाउन नसक्ने एउटा न्यायालय, एउटा देश होइन। यो हामीले अब धेरै बोलिराख्नु भन्दाखेरि पनि सम्पूर्ण जनता, सम्पूर्ण खेलप्रेमीहरूले बुझिसकेको कुरा हो होइन। तर यो अति भयो, अत्याचार भयो जस्तो लाग्छ मलाई। बिचरा दिनरात तडपेको छ यार, एउटा 22-25 वर्षको केटा जो चाहिँ भर्खर चाहिँ एउटा होइन एउटा खुड्किलो चढ्दै गरेको मान्छे, एउटा विश्वले चिनेको मान्छे, विश्वलाई नेपाल देश छ, नेपालमा एउटा यो खालको क्रिकेट खेलिन्छ, म नेपालबाट रिप्रेजेन्टेड गर्छु भन्ने खालको एउटा त्यस्तो खालको प्लेयरलाई चाहिँ आज तिमीहरूले चाहिँ मार्यो के, सबै लागेर मार्यो। बिचरा दिनरात उसले दिनरात एउटा स्टाटस हाल्न थाल्यो पछिल्लो समयमा होइन। किन हाल्यो बिचरा, उसलाई पोल्यो के, अब पोल्यो के। किन पोल्यो भने ऊ निर्दोष छैन, उसले न्याय माग्दा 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 आज भोलि पर्सि मरे पाएन त खोइ होइन। एउटा क्रिकेट खेलाडी या फुटबल प्लेयर या हरेक कुराको हरेक प्लेयरको एउटा चाहना हुन्छ होला, एउटा इच्छा हुन्छ होला, एउटा सपना हुन्छ होला होइन, उसको वर्ल्ड कप खेल्ने, वर्ल्ड कप not joke के, क्रिकेटमा आज वर्ल्ड कप खेल्दैछ नेपालले। फुटबलमा कुरा गरे होइन मैले, क्रिकेटमा। फुटबलमा त एउटा जाबो एउटा स्टेडियम पनि राम्रो भएन भनेर अन्तर्राष्ट्रिय लेभलको गेमै नहुने भइसक्यो फुटबलमा त। क्रिकेटमा एउटा वर्ल्ड कप छ जसको लागि चाहिँ उसले यति ठुलो त्याग तपस्या यति ठुलो गरेको छ, त्यो हामीलाई थाहा छ, हामी क्रिकेट हेर्ने, हामी क्रिकेट प्रेमीलाई थाहा छ। आज त्यही मान्छे चाहिँ आज बन्द कोठामा न्यायको लागि छटपटाएको छटपटाइ गर्छ। योभन्दा अघिल्ला चोटिका गेमहरूमा पनि हामीले हेरौँ होइन, एसियन गेम भयो, एसियन गेममा पनि तारिक थियो, तारिकमा बल्ल बल्ल छुटो बिचरा खेल्न पुग्यो है, देशकै लागि गएर खेल्यो होइन। अनि अर्को वर्ल्ड कप क्वालिफायर गेम थियो, त्यसमा पनि बिचरा तारिकको तारिक खेल्न जान पाउँदैन भनेको छ, के भनेको छ, बल्ल बल्ल के भएर छुट्यो गयो। अब वर्ल्ड कप जस्तो कुरामा कमसेकम होइन देशले पनि अलिकति इच्छा जगाउनुपर्छ, हरेक कुराहरूले चाहिँ अलिकति इच्छा जगाइदिनु पर्यो नि त त्यस्तोको लागि यार। त्यसले अपराध गरेको थिएन नि त, लु हिजो अपराध गरेको थियो रे, कुनै पनि केटीसँग गएर बन्द कोठामा बस्यो रे, गर्यो रे, जबरजस्ती गर्यो रे, जबरजस्ती त गरेको होइन होइन, ल त्यहाँ केही भयो रे, दुईजनाको मिलेमतोमा केही भयो रे होइन, ल अपराधी नै भयो रे, मिलेमतोमा गरेर पनि अपराधी भयो, हाल्दैन जेल यार। बिचरालाई किन तडपाइरहेको यार, अलिकति पनि सह्य खालको भएन क्या। आज ऊ तडपी तडपी दिनरात स्ट्याटस लेख्ने भएको छ, जो कोहीको पनि आँखाबाट आँसु आउँछ यार होइन। के लेखेको छ उसले भन्ने एउटा शब्द, फेरि पनि मेरो यो खुल्ला चुनौती छ हैन, कुनै पनि सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती या अनुचित प्रभावबाट सम्बन्ध भएको होस् या म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, मलाई फाँसी नै हुनुपर्छ भन्छ हैन? भन्दैन नि हैन। के चाहिँ भएको छ यसमा? कहाँ त्रुटि भएको छ यार? यो त्रुटि त देखाइदिनु पर्यो नि त यार। एकपल्टि पेल्ने मान्छेलाई, एउटा राइजिङ स्टारलाई पेल्ने, नेपालको एउटा पेल्ने, कसले पेलेको, यो के चाहिँ चाहेको होइन? आज उसले फेरि स्टाटस लेख्यो, यति लामो लेख्यो होइन। धेरै धेरै समयको मौनतामा बसिरहेको छु, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसला गम्भीर त्रुटि छ हैन, तर पनि धेरै चुप लागेर बसे हैन। कानुनी व्यवसायीहरूले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधले दोषी बनाइएको छ, न तथ्यले प्रमाण गर्छ न त अनुसन्धानको कुनै पनि सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कुनै कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। पागल हुँदैन यार मान्छे, यो पनि तरिका हो मान्छेलाई मार्ने तरिका हो यो। मार्देऊ यार, गोली हानेर मार्देऊ यार, तर यो तरिकाले नमार यार, एउटा राइजिङ स्टारलाई नमार यार। उसले योभन्दा अगाडि गरेका एकपल्ट हेर, अरे यार हेर न यार। सामाजिक अभियन्ताहरूले पनि अलिकति यहाँनिर केही गरेको भन्ने कुरा उसले प्रमाणित गरेको छ होइन, यो पछिको दिनहरूमा थाहा हुन्छ। तर यसरी कसै कहिले पनि नमार यार। उनले लेखेका छन् होइन, ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूले मेरो यो खुल्ला चुनौती छ अरे क्या सन्दीपको। उहाँहरूले मेरो र गौशाला बीचको जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य वा प्रमाणले अझै साबित गर्नुहोस्। म यदि दोषी देखिन्छु भने मलाई फाँसी चढाइयोस्, मलाई 8 वर्षले पुग्दैन अरे क्या। भनेको यदि ऊ दोषी छ भने उसलाई 8 वर्षले पुग्दैन अरे क्या, त्यो सजाय, उसलाई सजाय फाँसी नै दियोस् रे क्या। यो कुनै पनि मान्छेले त्यस्तो तरिकाले भन्दैन यार, भन्दैन यार। पल पल मार्यो यार। बेस्ट अफ लक कसले यो खेलमा को को लागेको छ तिनीहरूलाई बेस्ट अफ लक होइन। पछि ती दिनहरू आफ्नो घरमा पनि घट्नेछन् होइन, अनि त्यस पछाडि आफूले रियलाइज गर्ने समय आउनेछ। बेस्ट अफ लक तिनीहरू अपराधीहरूलाई जसले फसाइयो, एउटा राइजिङ स्टारलाई फसाइयो, जसले एउटा होइन चम्किँदै गरेको तारालाई एउटा होइन झार्ने काम गरियो, जसले एउटा वर्ल्डमा एउटा विश्वलाई नेपाल भनेर चिनायो त्यसलाई एउटा मार्ने काम गरियो, जसले नेपाल भनेर एउटा विश्वलाई चिनायो त्यसलाई देशद्रोही जस्तो भनौँ न, देशद्रोही खालको एउटा आरोप, एउटा बलात्कार जस्तो एउटा आरोप लगाएर लाग्छ कि देशै बेचेको जस्तो एउटा सजाय दियो होइन। एउटा के भनौँ यार, भन्ने एउटा ठाउँै छैन। साला कस्तो देशमा जन्म लियो जस्तो लाग्छ। बेस्ट अफ लक कसले फसाएको छ।